क्लास 8 म्याथ एक्सर्साइज 3.2 page number 40 part 1। यहाँ पढ्नु छ हामीहरूले। तल दशमलव सङ्ख्यालाई वैज्ञानिक सङ्केतको रूपमा लेख्नुहोस्। तलका दशमलव सङ्ख्यालाई वैज्ञानिक सङ्केतको रूपमा लेख्नुहोस्। यसलाई वैज्ञानिक सङ्केतको रूपमा लेख्नु छ। अब तिमीहरूले यहाँ छ एक नम्बर छ 45। 45ले कसरी लेख्ने वैज्ञानिक सङ्केतको रूपमा? हेर तिमीहरू यसलाई हेर, 4.5, यहाँ दशमलव आयो, एक दशमलव आयो, यहाँ 10 लेख्न सक्छ, गुणा गर्दाखेरि यति आइहाल्छ। अर्थात् के भयो? यो भयो वैज्ञानिक सङ्केत भयो। के भयो? वैज्ञानिक सङ्केत भयो। अब हेर, यसै गरी तिमीहरू लेख खमा 3400। यसले के भन्ने? वैज्ञानिक सङ्केतको रूपमा लेख्नु छ, वैज्ञानिक विधिबाट लेख्नु छ। अब तिमीहरूले यसलाई 3.400 गुणा, अब हेर गुणा 1000। हेर यहाँ छ, एउटालाई एक अङ्कलाई यहाँ राख्ने, अरू पोइन्ट दिने। त पोइन्ट पछि कति हुन्छ? 1 2 3 1 2 3 1 2 3 1 2 3 छ, 1 2 3 छ, तिनवटा जिरो, 1 2 3 भयो। गुणा गर्दाखेरि यसमा र यसमा गुणा गर्दै के आउँछन्? यति आउँछ। गुणा गरेर यसमा कति आउँछन्? यति आउँछन्। अब हेर तिमीहरूले, अर्थात् 3.4, यसको मतलब छैन। यहाँ के गर्ने? यसलाई पावर लेख्ने, पावरमा लेख्ने, केमा? पावरमा 1 2 3 1 2 3 त 3 लेख्ने भयो। अर्थात् 3.4 गुणा 10को पावर 3 भयो। 3.4 गुणा 10को पावर 3 के भयो? वैज्ञानिक सङ्केत भयो, वैज्ञानिक विधि भयो। अब तिमीहरूले अब हेर, यसपछि छ ग नम्बर। कति नम्बर? ग नम्बर। गमा के भन्छ? यहाँ छ 0.000023, 0.000023 भयो। अब हेर यसलाई के गर्ने? यसलाई हेर तिमीहरूले पहिले दशमलव हटाउनु पर्यो। के गर्नु पर्यो? दशमलव हटाउनु पर्यो। त कसरी हट्छ? हेर भयो, दशमलवको बदलामा 1, दशमलवको बदलामा के गर्ने? 1 लेख्ने भयो। कतिवटा अङ्क छ?
1 2 3 4 5 6, छवटा अङ्क छ, 1 2 3 4 5 भयो। अब हेर तिमीहरूले, अब हेर यो 23 छ, यसलाई लेख्न सक्छ हामीहरूले 2.3 गुणा 10 हुन्छ। यसमा गुणा गर्दाखेरि 23 भइहाल्छ, यसमा गुणा गर्दाखेरि 23 भइहाल्छ। अब तल के हुन्छ? 1 0 0 0 0 0 भयो। अब हेर त 3.3 गुणा 10, यसको पावर के छ? 1 छ। अनि यहाँ 1 2 3 4 5, 10को पावर 5 भयो। भयो। अब हेर यो 10को पावर 1 छ, तलबाट माथि जान्छ, तलबाट माथि जान्छ त प्लस छ भने माइनस भइहाल्छ, प्लस छ भने के भइहाल्छ? माइनस भइहाल्छ। अर्थात् के लेख्ने? भयो। अब हेर तिमीहरूले, अब हेर 10को पावर 1, यो घटाउने, यो प्लस यो माइनस छ, भयो। अर्थ के भइहाल्यो? 2.3 गुणा 10को पावर माइनस 4 भयो। यी भयो वैज्ञानिक पद्धति अर्थात् वैज्ञानिक सङ्केत भयो। 2.3 गुणा 10को पावर माइनस 4 भयो। अब यसपछि आऊ तिमीहरू, अब अर्को नम्बरमा आऊ। यहाँ छ 1 0 1 0 0 0। अब हेर यसलाई के गर्ने, यसलाई हेर यहाँ लेख्ने 1.01000 0 00 यति छ, गुणा कति? 1, कतिवटा अगाडि दशमलव छ? 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5 भयो। यसमा र यसमा गुणा गर्दाखेरि यति आइहाल्छ। अब तिमीहरूले 1.01, यसको मतलब छैन, हटाउने यसलाई। अनि यहाँ के लेख्ने? 10, 1 2 3 4 5, पाँचवटा जिरो छ, पावर 5 भयो। अर्थात् 1.01 मल्टिप्लाई बाई 10.10को पावर 5 भयो। यो भयो वैज्ञानिक सिस्टम अर्थात् वैज्ञानिक पद्धति भयो। अब हेर यसपछि अब तिमीहरू अङ्ग नम्बर, कति नम्बर? अङ्ग नम्बर। अङ्गमा के भन्छ? 0.0।
1 0। कहाँ लग्नु छ? वैज्ञानिक सिस्टममा लग्नु छ। अब हेर तिमीहरूले, हेर, पहिले दशमलव हटाउने, कसरी हट्छ हेर, माथि दिने, तल हुन्छ, जिरोको बदलामा, दशमलवको बदलामा एक, दशमलवको बदलामा एक हुन्छ। भयो। 1 2 3, 1 2 3, 1 2 3, 1 2 3 भयो। अनि माथि लेख्ने 0 0 1, 0 0 1 0 भयो। अब हेर तिमीहरूले, यसको मतलब छैन, मात्र यति लेख्ने। भयो। अब हेर तिमीहरूले, मात्र 10 छ, के लेख्ने यसलाई? 1.1 गुणा 10 पावर 1, 10 पावर 1 लेख्ने, तल भइहाल्छ 10को पावर 1 2 3, 3 लेख्ने भयो। अब हेर लेख्ने, अब यो तल प्लस छ, माथि गएर माइनस भइहाल्छ। 10, 1 माइनस 3 भयो, अर्थात् 1 दशमलव 10 पावर 2 भयो। यसमा तिमीहरूले दशमलव दिन सक्छ। अर्थात् कति भयो? यहाँ त 1 छ, तल कति छ यो? एकछिन, 1 2 3, तल 3 छ, 2 भयो। अब चमा हेर, चमा के छ? 45.01 01। हेर, यसले के गर्ने? पहिले दशमलव हटाऊ, 01 छ, यसको बदलामा 1, दुईटा अङ्क छ, दुईटा 0 भयो। अब तिमीहरूले अब यहाँ 45 01 छ, अब लेख्ने त्यहाँ 4.501, दशमलव आयो। ल त 1 लेख्ने, कतिवटा अङ्क छ? 1 2 3, 1 2 3, 1 2 3 लेख्ने। अब तल हुन्छ 100। यसमा गुणा गर्दाखेरि यति आइहाल्छ। भयो। अब तिमीहरूले आउँछ अब 4.51501 गुणा कति? 10को पावर 3, तल 10को पावर 2 हुन्छ। अब तिमीहरूले 4.501 अनि यसपछि के हुन्छ? 10 को पावर 3 छ, यो तलबाट माथि जान्छ त प्लस छ भने माइनस भइहाल्छ, त प्लस छ त्यहाँ माइनस भयो, अर्थात् के भइहाल्यो? 4.501 गुणा 10 को पावर 1 भयो। भयो, वैज्ञानिक बत्ती भयो। कुन बत्ती? वैज्ञानिक बत्ती, वैज्ञानिक सिस्टम भयो। भयो। हेर, यहाँ छ यम एकछिन पछि पछाउँछु म। अब अर्को नम्बर हेर तिमीहरू, यहाँ छ 700000000 भयो। यसलाई वैज्ञानिक पत्तीमा लग्नु छ, त्यो के गर्ने? 7.123456, 1 2 3 4 5 6 भयो। यसपछि गुणा गर्ने 1 2 3 4 5 6, 1 2 3 4 5 6 भयो। अब हेर तिमीहरूले यो के भइहाल्छ? यो 7.0, यसको मतलब खत्तम भइहाल्छ, गुणा कतिवटा छ? छवटा। त छवटा छ पावर कति दिने? 6 दिने, अर्थात् 7.0 गुणा 6 10 को पावर 6 भयो। अब तिमीहरूले यसपछि अब तिमीहरू जन्म कतिमा? जम्मा के भन्छ? 0.00671 भयो। अब तिमीहरूले पहिले डेसिमल हटाऊ, के गर? डेसिमल हटाउनु पर्यो, त्यो के भइहाल्छ हेर, दशमलव सट्टा 1 भइहाल्छ। 1 2 3 4 5, 1 2 3 4 5, पाँचवटा जिरो राख्ने। अब हेर माथि के छ? 0 0 0 6 7 8 भयो। अब हेर तिमीहरूले यो 0 0 0 को भ्यालु हुँदैन, अगाडिको 0 को भ्यालु हुँदैन, हटाइदिने। त के लेख्ने? 6.71, 6.71 गुणा 1 2 1 1 2 दुईटा छ, दुईटा जिरो दिने भयो। गुणा गर्दाखेरि यति आइहाल्छ, यसमा गुणा गर्दा यति आइहाल्छ। तल के हुन्छ? 1 2 3 4 5 भयो, 10 को पावर 5 भयो। अब हेर, 6.7 71 गुणा यहाँ के भइहाल्छ? 10 पावर 2 भइहाल्छ, भयो। तल 10 पावर 5 भयो। मलाई थाहा छ ए को पावर एम छ अनि ए को पावर एन छ, त के भइहाल्छ? ए को पावर एम माइनस एन भइहाल्छ। ए को पावर एम बट्टा ए को पावर एन छ भने ए को पावर एम माइनस एन भइहाल्छ। त त्यसै गरी तिमीहरूले 6.71 गुणा 2 छ माथि, यो माथि जान्छ त माइनस भइहाल्छ। त के भयो यो? 6.771 गुणा 10 को पावर 3 भयो। भयो। ल, यो भयो वैज्ञानिक सिस्टम। अब तिमीहरूले ज पछि झमा हो, कतिमा? झमा। झमा के भन्छ? 625.6 यति भन्छ। के गर्ने यसलाई? पहिले यो हटाऊ। कसरी हट्छ यो? हेर, 6 2 5 यहाँ 6 लेख्ने। अब हेर, एउटा दशमलव एउटा छ, 1 दिने, एउटा अङ्क छ, एउटा 0 दिने, दशमलव हट्यो। अब हेर तिमीहरूले यसपछि हेर तिमीहरूले अब हेर तिमीहरू 6.256 गुणा 0 दशमलव तिनवटा अङ्क छ, 1 2 3, त तिनवटा 0 दिने, आ तल 10 दिने भयो। अब तिमीहरूले माथि भयो 6.256 गुणा 3 लेख्ने, पावर 3, तल पावर 1 लेख्ने। अब त्यसै गर, यस्तै गर, यो एम ए को पावर एम बट ए को पावर एन बराबर के हुन्छन्? बराबर ए को पावर एम माइनस एन। त के भइहाल्छ? 6.256 गुणा 3 1 भयो, अर्थात् 6.256 गुणा 10 पावर 2 भयो। यो भयो वैज्ञानिक सिस्टम भयो। भयो। अब यसपछि अर्को हेर तिमीहरू। अब यहाँ के छ? 0.07882, पहिला दशमलव हटाउने। त्यही माथि के छ? 007882, यसको बदलामा 1, अनि 1 2 3 4 5, 1 2 3 4 5 भयो। अर्थात् हामी लेख्न सक्छौँ 7 8 8 2 बट्टा 1 2 3 1 2। सक्छ हामीहरूले। अब हेर तिमीहरूले, अब यसमा दशमलव लगाऊ यसमा त के हुन्छन्? 0.882। तर 1 1 2 3 1 2 3 छ, 1 2 3 भयो। अनि तल 1 1 2 3 1 2 भयो। अब तिमीहरूले 7.882 अनि तिनवटा अङ्क छ त 3 दिने, आ तल 1 2 3 4 5 पाँचवटा अङ्क छ 5 दिने। के भइहाल्छ? पहिला जस्तै 8 8 2 गुणा 10 पावर 3 अनि 5 माइनस 5, यो 5 यता गयो, त्यो के भइहाल्यो? गुणा 10 पावर 2। यी भयो वैज्ञानिक सिस्टम भयो। ठिक छ। अब तिमीहरू टमा कतिमा? टमा के भन्छ? टमा छ 1 1 1 1 8 0 0 0। यसलाई के गर्ने? वैज्ञानिक सिस्टममा लेख्ने। त्यो के भइहाल्छ यो? 1.18000 भयो। त्यहाँ लेख्ने 1 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 भयो। यसमा गुणा गर्छ त यति आइहाल्छ। अब हेर तिमीहरूले 1.18 यसको मतलब छैन, यो भइहाल्छ 1 2 3 4 5 5 लेख्ने भइहाल्यो। भयो। अब आऊ तिमीहरू, अब हेर ठ नम्बर के भन्छ? ठमा यहाँ छ, यसमा दशमलव हाल्ने त के भइहाल्छ यो? 8.72200। अब हेर 1 2 3 4 1 2 3 4 भयो। यसमा गुणा गर्छ यति भइहाल्छ। अब हेर 8.72 गुणा हेर 1 2 3 4 1 2 3 4 4 दिने। यति भयो। यो भयो वैज्ञानिक सिस्टम भयो, एन्सर भयो। अब यसपछि आऊ तिमीहरू ड नम्बर कतिमा? डमा। डमा के भन्छ? 0.1 1 2 3 4 5, 1 2 3 4 5 2 7 2 भयो। अब पहिले दशमलव हटाउने, के गर्ने? दशमलव हटाउने। हेर कसरी घट्छ त, माथि सब लेख 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 0 7 2। यसको बदलामा 1 लेख्ने। अनि कतिवटा अङ्क छ? 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 भयो। अब हेर, यसको मतलब छैन, यो 0 0 को मतलब छैन, मात्र लेख्ने 272 बट्टा के 1 2 3 4 5 6 7 8, 8 भयो। भयो। अब हेर, यसमा दशमलव डाल्ने, एउटा मात्र दशमलवको अगाडि एउटा मात्र अङ्क हुन्छ, एउटा मात्र अङ्क हुन्छ। त कहाँ डाल्ने? दशमलव यहाँ डाल्ने भयो। 13 1 0 0 1 2 1 2 भयो। तल 10 पावर 8, ठिक छ। अब हेर तिमीहरूले 7 2 गुणा 10 पावर 2, तल 8 भयो। अब पहिले चाहिँ गर्ने 10 पावर 2 छ या 8 छ। हामीले थाहा छ एक पावर एम अनि एक पावर एन बराबर के हुन्छन्? एक पावर एम माइनस एन हुन्छ। त्यसै गर्ने यो त्यो के भयो? 2.72 पावर मल्टिप्लाई 10 पावर 2 भयो, एन्सर भयो। 2 होइन 6, 6 भयो, 6 भयो। यसपछि जाऊ तिमीहरू अर्को नम्बरमा। अब हेर, यसमा दशमलव हटाउने, के गर्ने? दशमलव हटाउने। हेर कसरी हट्छ? दशमलव बदलामा 1 दिने। अब हेर 1 2 3 4 5 6, 1 2 3 4 5 6 भयो। अब हेर यो भ्यालु, यसको भ्यालु हुँदैन, अब मात्र 37 लेख, ओ हटाइदिने। अब हेर तिमीहरूले, अब भइहाल्छ। यसपछि यहाँ 37 भयो, यसमा डाल्ने दशमलव 3.7 अनि गुणा कति? एउटा अङ्क छ, एउटा जिरो दिने, गुणा गर्दा यति आइहाल्छ। आ तल 1 2 3 4 5 6, 6 दिने। अब तिमीहरूले यहाँ के छ? एक छ, मात्र एक छ, त्यो के लेख्ने यहाँ? 10 पावर 1, यो प्लस छ, माथि जान्छ, माइनस भइहाल्छ। भयो त भइहाल्छ 3.7 गुणा 10 पावर माइनस 5 एन्सर भयो। अब तिमीहरूले अब यसमा छ 7 4 1 7 1.7, यसलाई वैज्ञानिक पद्धतिमा लग्ने। त्यहाँ तिमीहरूले हेर, त्यहाँ यसको बदलामा एक एक लेख्ने, एउटा अङ्क छ एउटा जिरो लेख्ने भयो। अब लेख्ने यो 7 6 7 4 1 7 1 7 भयो। अब हेर, एउटा अङ्क छाडेर दशमलव दिने, एउटा अङ्क छाडेर दशमलव दिने, एउटा अङ्क छाडेर 4 1 7 1 7। हेर त कतिवटा, अब कतिवटा जिरो दिने? 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5 बट्टा 10 भयो। अब तिमीहरूले 7.41 41
4 1
7
7 अनि
अनि 1 2 3 4 5, 5 दिने, तल पावर 1 छ यो दिने।
1 2
अब तिमीहरूले 7.41717 गुणा पहिले जसै गर्ने, 5बाट यो माथि जान्छ 1, 1 घट्छ त के आउँछ? 7.41417 दशमलव होइन, मल्टिप्लाई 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 10को पावर 4,
10 पावर 4,
10को पावर 4 भइहाल्छ।
10 पावर 4 भइहाल्छ। आज हामीहरूलाई
ल यो भयो वैज्ञानिक सिस्टम भयो। अब र अब लास्ट छ यसमा, यहाँ बताइदियो, यता हेर, लास्टमा छ त नम्बर, यहाँ के छ? 3 4 5 6 दशमलव 78 भयो। अब हेर तिमीहरूले, पहिले दशमलव हटाउने, 7 4 5 6 7 8, 110 सट्टा 1 लेख्ने, दुईटा अङ्क छ त दुईटा जिरो लेख्ने भयो। अब हेर तिमीहरूले,
अर्को तिमीहरूले।
ल, अब एउटा अङ्क छाडेर, एउटा अङ्क छाडेर दशमलव लेख्ने, एउटा अङ्क छाडेर त 3 छाड, यसपछि दशमलव लेख, 4 5 6 7 8, त हेर 1 1 2 3 4 5, 1 2 3 4 5 बटा 100 भयो। अब हेर तिमीहरूले, 3.4 5 6 7 8 गुणा 1 2 3 4 5, 5 भयो, अनि यता 2 भयो। भयो। अब हेर तिमीहरूले, 3.4 5 6 7 8, पहिले जसै गर्ने त्यो के भइहाल्छ, 5 माइनस 2 भयो, अर्थात् भइहाल्छ 3.45678 मल्टिप्लाई 10को पावर कति हुन्छ, 5 2 जान्छ, 3 बाँच्छ, एन्सर भयो। यस प्रकार यो एन्सर भयो हाम्रो सिद्धियो। अब अर्को हिसाब अर्को त्यो पढाउँछु। धन्यवाद।
मम्मी रात।